नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोजामुमो अध्यक्ष विमल गुरुङले सिप्चु पुगेर शहीदहरूप्रति दिए श्रद्धाञ्जली। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा सिप्चु काण्डको स्मरण गर्दै शहीदहरूप्रति गरियो श्रद्धाञ्जली अर्पण। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा शहीदहरूको सपनालाई भोटको बजारमा बिक्री गर्ने पार्टी नभएको केशवराज पोखरेलको भनाई। दार्जिलिङ नगरपालिका चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 32 जना उम्मेद्वारले भरे आफ्नो नामाङ्कन पत्र। प्रत्येक वार्डमा मिनी नगरपालिका कार्यालय हुने अमर लामाको भनाई। मानाबारी घटनाको पीडित परिवारलाई सांसद राजु विष्टले दिए न्यायको भरोसा। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत र्याङ पुलिसले एकजना युवकलाई नशालु औषधिसहित गर्यो पक्राउ। अनि अवैध रूपमा चितुवाको छाला र हात्तीको खुट्टासहित वन विभागले दुईजना युवकलाई गर्यो पक्राउ।
विगत 2011 को गोर्खाल्यान्ड आन्दोलनको सिप्सु गोलीकाण्डमा प्राण गुमाउने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ सिप्सु पुगेका छन्। जहाँ पुगेर आफ्नो सम्बोधन राख्दै विमल गुरुङले मेरो पनि भलाइ होस्, शहीदहरूको योगदानको पनि भलो होस् अनि पहाड तराई डुवर्सको पनि अन्तर्भुक्ति होस् भन्ने कुरामा आज म लागि परेको छु भनी बयान दिएका छन्।
बीजेपीका नेताहरू, ठुला बडा नेताहरू, आज प्राइम मिनिस्टर, होम मिनिस्टर, आज डिफेन्स मिनिस्टर, धेरै ठुल्ठुला व्यक्तिहरूले ठुल्ठुला कुराहरू हाँकेर हामीलाई आज आश्वासन दिएर, आज थोत्रे आश्वासन दिएर राजनीति गरेको देख्यौँ। अनि यो सबै कुरो देखे पश्चात अब मैले राजनीतिमा धेरै कुरोलाई बुझेर सम्झेर राजनीति गर्नुपर्छ भन्ने विषय लिएर मेरो पनि भलाइ होस्, मेरो शहीदले दिएको योगदानलाई पनि भलाइ होस्, पहाड र तराई डुवर्सको पनि अन्तर्भुक्त होस् भन्ने कुरोमा आज म लागेका छु दाजुभाइ दिदीबहिनी हो। यसै कारणले गर्दाखेरि मलाई अब झगडा चाहिएन, मलाई अशान्ति चाहिएन, मलाई पिस चाहिन्छ, मलाई वार्ता चाहिन्छ, मलाई टक चाहिन्छ, मलाई आज सरकारसँग आज टेबलमा बसेर बात मार्नुपर्ने विषय राखेको छु।
अर्कोतिर बलिदान दिवस पालन गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समिति पनि सिप्सु पुगेको छ। 8 फेब्रुअरी सन् 2011मा सिप्सुमा धेरैजनाले प्राण गुमाउनु परेको थियो। सोही दिनलाई स्मरण गर्दै प्रत्येक वर्ष बलिदान दिवस पालन गरेको छ। सोही दिनलाई स्मरण गर्दै प्रत्येक वर्ष बलिदान दिवस पालन गर्ने गर्छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको अगुवाईमा एउटा टोली सिप्सु पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको हो। जिल्ला समिति उपाध्यक्ष दिपेन शेर्पा, महासचिव विनय घिसिङ, कार्यालय सचिव लाक्पा लामा, नारी शक्ति जिल्ला समिति अध्यक्ष शशि प्रधान, महासचिव सुनिता प्रधान लगायतका टोलीद्वारा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। यसरी नै दार्जिलिङमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा जज बजार स्थित केन्द्रीय कार्यालयमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको थियो। उपस्थित पार्टी नेतृत्व र कार्यकर्ताहरूले सिप्सु गोलीकाण्डका शहीदहरूलाई दियो बालेर श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रममा पार्टी अध्यक्ष अनित थापाको पनि विशेष उपस्थिति रहेको थियो। यस अवधि प्रवक्ता केशवराज पोखरेलले शहीदको सपनालाई भोटको बजारमा बिक्री गर्ने, हाम्रै छोराछोरीलाई गोली खुवाई राखेर सत्तामा बस्ने अनि फेरि सत्ताको लागि त्यही गोली हान्ने शक्तिसित अङ्गालो मारेर चुनाव लडी हिँड्नेहरूमा आफूहरू नरहेको बताएका छन्।
सठिक समयमा हामी सठिक प्रकारले त्यो न्यायको निम्ति पनि लडाइँ लड्नेछौँ। तर फेरि मैले अघि पनि भने नि, हामी चाहिँ तर त्यो जुन शहीदको सपनालाई चाहिँ भोटको बजारमा बिक्री गर्ने तत्त्वहरू बनाएर हाम्रै छोराछोरीलाई गोली खुवाइराखेर सत्तामा बसेर अनि फेरि सत्ता नआउला जस्तो हुँदाखेरि सत्ताको निम्ति फेरि त्यही गोली हान्ने शक्तिहरूसँग अँगालो मारेर चुनाव लडी हिँड्नेहरूमा हामी होइनौँ। यही चाहिँ तपाईँहरूलाई मैले भन्न चाहेको।
दार्जिलिङ नगरपालिका चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 32 जना उम्मेद्वारहरूले आफ्नो नामाङ्कन पत्र भरेका छन्। पार्टी अध्यक्ष अनित थापाको अगुवाईमा दिउँसो 12:30 बजे बलिदान दिवस पालन गरे पश्चात 32 जना उम्मेद्वारहरूले नामाङ्कन पत्र भर्न पार्टी कार्यालयदेखि पैदल यात्रा गरे। नामाङ्कन पत्र भरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै अमर लामाले मिनी नगरपालिका कार्यालय हरेक वार्डमा हुनेछ भनी बताए। यसका साथै उनले दार्जिलिङ नगरपालिकालाई नगर निगम बनाउने पनि आफूहरूको मुद्दा रहेको बताएका छन्।
हुनुहुन्छ यसपालि?
एकदमै।
हामीलाई रेस्पोन्स राम्रो छ अहिलेसम्म, सो फार नागरिकहरूको रेस्पोन्स राम्रो छ।
तपाईँहरूको मेन एजेन्डा के रहन्छ यो केसमा?
अब म्युनिसिपालिटीले के गर्छ, बेसिक एमिनिटिज त प्रोभाइड गर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ त्यही बेसिक एमिनिटिज प्रोभाइड गर्नु अनि म्युनिसिपालिटीलाई एकदम स्मुथली गभर्न गर्नु। अन टप अफ that हाम्रो एउटा इम्पोर्टेन्ट हामीले एउटा के राखेको छौँ भने जनतालाई सुविधाको लागि फर्म्सहरू, कतिवटा फर्म्सहरू फिलअप गर्नु, फर्म सबमिट गर्नु, त्यसको लागि चाहिँ हामी प्रत्येक वार्डमा एउटा अफिस राख्ने हामी चेष्टा गर्छौँ, हामी राखिदिन्छौँ। अनि आजभोलि जुन चाहिँ अनलाइन फर्म फिलअप गर्छ त्यसको लागि कम्प्युटर पनि हामीले राखेका हुन्छौँ। र अहिलेलाई हामीले एउटा यो कुरोलाई चाहिँ एकदम बेसी फोकस गरेका छौँ। त्यसबाहेक सलिड वेस्ट म्यानेजमेन्ट छ अनि स्पट जुन चाहिँ म्युटेसनको है, त्यो प्रपर्टी म्युटेसनमा धेरै समय लाग्छ हामीलाई भन्ने किसिमको गुनासो हुनु त अब त्यो म्युटेसन भनेको ओभरनाइट हुँदैन, डकुमेन्ट्स उनीहरूको ठिक हुनु पऱ्यो। जहाँनिर अप टु डेट डकुमेन्ट्स हुन्छ हामी एकदम सर्टेस्ट पिरियडमा म्युटेसन गर्छौँ। ट्रेड लाइसेन्स रिन्युअलको पनि त्यही हो, वाटर सप्लाई कनेक्सनहरूको पनि त्यही हो। हामी एकदम इमिडिएटली प्रोभाइड गर्ने, जति पनि दिनुपर्ने कुरो त्यसलाई लामो नबनाउने हाम्रो त्यो एउटा मूल मुद्दा हुन्छ। यो त धेरै पुरानो माग हो दार्जिलिङको नगरपालिकालाई नगर निगम बनाउने, त्यसमा हामी लागि पर्छौँ।
मानाबारी घटनाका आरोपीलाई कडा चेतावनी र पीडिता परिवारलाई सांसद राजु विष्टले न्यायको भरोसा दिएका छन्। मानाबारी घटनाका आरोपीलाई कडा चेतावनी र पीडिता परिवारलाई सांसद विष्टले दिए न्यायको भरोसा। ओत्लाबाडी स्थित मानाबारीकी सान्विका परिवर्तित नामले झट्ट न्याय पाउनुपर्छ भन्ने आवाज चौतर्फी घनीभूत भइरहेको छ। यसैबीच मंगलबार दार्जिलिङका भाजपा सांसद एवं भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टले पीडिताको घर मानाबारी चियाबारीमा पुगेर शोकाकुल परिवारका सदस्यहरूसित भेटवार्ता गर्दै समवेदना प्रकट गरे। साथै जीआरपी राज्य सरकार अधीन रहेको स्पष्ट गर्दै राज्यको ऐन श्रृङ्खला मुताबिक जाँच चलिरहेको बताए। दोषीले कठोर सजाय पाउनुपर्छ र आफू घुँडा धसेर न्यायको लागि लाग्ने भरोसा दिँदै यसो नगरिए दुष्कर्मीहरूले आड पाउने मन्तव्य पोखे। यदि पश्चिम बङ्गाल सरकारले न्याय नगरेको खण्डमा आफूले सीबीआईको माग गर्ने उनले बताएका छन्। पीडित परिवारलाई न्याय दिलाउन आफू जमिन होस् या आकाशसम्म पुग्न परे पनि पुग्ने अनि पीडित परिवारले न्याय पाउने पनि स्पष्ट रूपमा बताएका छन्।
सबसे पहले तो मैं भगवान से ये प्रार्थना करता हूँ कि जो क्षति हुई है इस परिवार को, परिवार के सभी सदस्य, उनके पिताजी, माताजी, बड़े भाई, छोटी बहन, समस्त सभी को वो शक्ति प्रदान करे। और जिस तरह से बर्बरतापूर्वक हत्या और जो दुष्कर्म हुआ है, इसकी जितनी भी निंदा की जाए उतना कम है। इस दुख के घड़ी में इस समय हम सब लोग परिवार के साथ हैं। और जब जैसे ही घटना घटी उसी दिन से मैं मालबाजार पुलिस और जो जीआरपी पुलिस जो जांच कर रही है, मैं लगातार उन दोनों के संपर्क में भी हूँ। और 12 दिन तक मैं यही प्रयास कर रहा था कि इस घटना को कोई राजनीतिक रंग न दिया जाए और मेरा प्रयास भी यही था कि हम सबको आने की आवश्यकता भी न पड़े, क्योंकि फिर सारा मुद्दा जो है राजनीतिकरण बन जाता है। लेकिन 12 दिन बीत जाने के बाद भी जब प्रदेश के अंदर में स्वयं एक महिला मुख्यमंत्री होने के बावजूद भी आज तक जो है परिवार को न्याय नहीं मिला और एक बार फिर ये स्पष्ट है कि पश्चिम बंगाल में हमारी बहन बेटियां सुरक्षित नहीं हैं। मैंने कल ही मुख्यमंत्री जी को पत्र लिखा है कि स्वतंत्र एजेंसी द्वारा, एसआईटी द्वारा इसका जांच हो, एसआईटी का गठन हो और एक बात मैं और स्पष्ट रूप से कह देना चाहता हूँ, अगर इस परिवार को पश्चिम बंगाल से न्याय नहीं मिलेगा तो मुझे सीबीआई एजेंसी की मांग करनी पड़ेगी, वो भी मैं करूँगा। लेकिन पहली जिम्मेदारी पश्चिम बंगाल पुलिस की, पश्चिम बंगाल सरकार की, एसआईटी की रहेगी। या आकाश तक पहुंचना हो, जो करना हो हम करेंगे, लेकिन इस परिवार को न्याय मिलेगा, ये मैं स्पष्ट रूप से कह देना चाहता हूँ। और एक बात और मुझे बड़ा दुख होता है, जिस तरह से जनता के अंदर में भ्रम फैलाया जा रहा है कि ये जो जीआरपी पुलिस है ये भारतीय रेलवे की पुलिस है और भारत सरकार और रेलवे इसकी जांच कर रही है, ये सरासर झूठ है, गलत है, फरेब है। इसीलिए आज मैंने यहाँ के जो डीआरएम से बात करके, एडीआरएम भी अभी पहुँच ही रहे हैं, वो भी मैंने उनको भी बुलाया है। इस पूरे घटनाक्रम से और इसकी जांच से रेलवे का दूर दूर तक कोई लेना देना नहीं है, क्योंकि ये लॉ एंड ऑर्डर का इशू है और पश्चिम बंगाल सरकार, पश्चिम बंगाल पुलिस जांच कर रही है। और ये जो जीआरपी है ये आरपीएफ रेलवे पुलिस फोर्स नहीं है, ये जीआरपी वो है जो पश्चिम बंगाल की पुलिस ही है। रेलवे में जितने भी जो एरिया आते हैं उसका जीआरपी नाम से पश्चिम बंगाल की पुलिस उसकी जांच करती है। इसमें भारतीय रेलवे का या रेल का कोई लेना देना नहीं है। मैं चाहता हूं परिवार को न्याय मिले और न्याय भी जल्द से जल्द मिले। मैं आपके माध्यम से एक बार फिर यहाँ के मुख्यमंत्री, यहाँ के प्रशासन से ये निवेदन करता हूँ, आखिरी निवेदन है कि इसकी जांच हो, तुरंत हो, तत्काल हो, और जो भी कल्प्रिट है, जिसने भी ये दुष्कर्म किया है, उसको ऐसी सजा मिले युगों तक जो है लोग उसको याद रखें और ऐसे दुष्कर्म करने से लोग 10 बार 100 बार सोचें।
राजु विष्टसितै जलपाइगुडी सांसद जयन्त रोय, कालचिनी विधायक विशाल लामा, बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवन, भाजपा जलपाइगुडी जिल्ला अध्यक्ष बापी गोस्वामी लगायत अन्य भाजपा नेता र कार्यकर्ताहरू उपस्थित थिए। त्यही जलपाइगुडी सांसद जयन्त रोयले मामिलाको निष्पक्ष जाँचको निम्ति एसआईटीको माग गरेका छन्।
और ये जो घटना हुआ इसके लिए हम स्पेशल इन्वेस्टिगेशन के लिए हम जो अथॉरिटी है उसको रिक्वेस्ट कर रहा है आपका माध्यम से, इसको होना चाहिए। स्पेशल इन्वेस्टिगेसन टीम बैठा कर ये इसका जो दोषी पाया जाए उसको शास्ति और पनिशमेंट मिलना चाहिए, ये मेरा कहना है।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ पुलिसले एकजना युवकलाई नशालु औषधिसहित पक्राउ गरेको छ। गत 6 फरवरीको दिन गोप्य सूचनाको आधारमा रङबुल बस्ती निवासी पेमा दोर्जे लामा अनि राजेशलाई अवैध रूपमा चितुवाको छाला अनि हात्तीको खुट्टासहित वन विभागले पक्राउ गरिएको थियो। पक्राउ परेका दुवैलाई पुलिस हिरासतमा राखिएको एसिस्टेन्ट पब्लिक प्रोसिक्युटर पंकज शर्माले बताएका छन्।
हाम्रो सिन 6 तारिकको दिन चाहिँ बिहान 8 बजीतिर जब गोर्खा बस्तीमा गयो त्यति बेला चाहिँ उनीहरूको घरमा जुन चाहिँ सोर्स इन्फर्मेसन थियो पेमा दोर्जे लामा र राजेश राई, र त्यहाँ जाँदा चाहिँ उनीहरूकोबाट चाहिँ एउटा लेपर्ड स्किन र फेमर अफ एन एलिफेन्ट त्यो पायो। प्लस उनीहरूको बारीमा गएर हेर्दा चाहिँ अर्चर्डमा अलरेडी 5वटा स्नेयर ट्र्यापहरू चाहिँ त्यहाँनिर ओछ्याइरहेको थियो फर लेपर्ड बँदेलहरूको लागि, र त्यो snare along with femur of elephant र लेपर्ड स्किन चाहिँ त्यहाँबाट सिज गर्यो। सिज गरेर अब त्यहाँदेखि कोर्टमा प्रड्युस गर्यो। त्यहाँदेखि उनीहरूलाई चाहिँ जुडिसियल कस्टडी पठायो 14 डेजको लागि।
यो लेपर्ड स्किन कतिवटा सर भेटायो त्यसमा?
एउटा लेपर्ड स्किन र एउटा फेमर अफ एन एलिफेन्ट।
उनीहरूलाई कुन सेक्सन लाग्छ सर? अब
सेक्सन चाहिँ उनीहरूको खासमा 51 वाइल्ड लाइफ प्रोटेक्सन एक्ट हो। यसमा 3 PDPP पनि छ र यसमा कतिवटा बायोलोजिकल डाइभर्सिटी एक्ट पनि आउँछ यसमा।
उनीहरूलाई चाहिँ अहिले चाहिँ फिलहाल रिमान्डमा मात्रै छ उनीहरूलाई?
हजुर, उनीहरूलाई चाहिँ जुडिसियल कस्टडीमा लिएको छ।
अहिले चाहिँ फिलहाल केस फाइल गरेको छ?
हजुर, केस चाहिँ उनीहरूको अलरेडी सिजर गर्यो। सिजर गरेपछि चाहिँ कोर्टमा फरवर्ड गर्छ। फरवर्ड गरेर चाहिँ उनीहरू अहिले प्रिलिमिनरी स्टेज अफ इन्भेस्टिगेसनले गर्दाखेरि चाहिँ उनीहरूलाई जुडिसियल कस्टडी पठाएको छ।
टोटल कतिजना जस्तो छ सर?
दुईजना, पेमा दोर्जे लामा र राजेश राई।
दुईजना। यो चाहिँ कति बजी, कहाँ, कुन जग्गाबाट पक्रेछ यो?
यिनीहरूलाई गोर्खा बस्तीबाट पक्रेको।
यो गोर्खा बस्ती भन्नाले?
रङ्बुल।
रङ्बुलबाट।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।